हाम्रो गुठी तिन तालको एउटा गुठीको 10 जानुहुन्छ, एउटा गुठीको 8 8 जान्छ। उनीहरूलाई इनाभा भन्छ हाम्रो नेवार भाषामा होइन। उनीहरू गाउँ आफ्नो आफ्नो घुसियारको लागि 4-4 महिना चामल उठाउँछ। त्यो चामल लिएर हाम्रो घ्याम्पा जाँड बनाएर घ्याम्पा राखेर त्यसको हाम्रो आज बेलुका त्यो राँगा काटेपछि, राँगा काटिसकेपछि राँगाको सापट सापट छुट्याएर बोकेर ल्याउनुपर्छ। बोकेर ल्याएपछि अनि त्यो घ्याम्पा एउटा हाम्रो गुठीमा 5वटा हुन्छ, अर्को दुईमा 4-4 हुन्छ होइन।
उम्।
त्यो घ्याम्पा लास्टमा लाइन राखेर मासु अगाडि राखेर मासु तल राखेर बाजा बजाएर अनि हाम्रो थकालहरू, गुठीको थकालहरू, अब देशको थकाले उहाँ यहीँ भयो होइन, थकाले अर्कै हुन्छ, अनि जम्पूको चाहिँ थकाले अर्कै हुन्छ, तिनवटा थकाले हुन्छ। गुठियाको थकाले, देशको थकाले 5जना हुन्छ होइन, त्यही हिसाबले जान्छ कि।
ए। उम्, उम्,
अनि त्यो इनाभा भनेको हाम्रो गुठीमा 10जना हुन्छ भने हाम्रो गुठीमा 5वटा जानुहुन्छ।
उम्,
अनि त्यो ठुलो गुठीमा 4वटा, अनि त्यो जम्बो गुठीमा 4 हुन्छ। अनि त्यो क्याम्पर लाइन राखेर अनि त्यो बाजा बजाएर त्यो राँगाको टाउकोलाई थकालको स्वास्नीले पुज गरेर त्यतिकै भित्र जानु मिल्दैन, गुठी माथि जानु मिल्दैन, बाहिर बसेर यस्तो डबुमा बसेर पुज गर्छ।
उम्,
पुज गरेर अब के के चाहिन्छ त्यहाँ, त्यो चाहिएपछि उनीहरूले सबै पुज गरेर अनि त्यहाँबाट बाजा बजारमा चाहिँ अनि माथि लानु पाउँछ, नत्र पाउँदैन।
उम्।
अनि क्याम्पमा माथि लगेर माथि सकिन्छ। त्यो काम सकेपछि अनि पालाहरूले अब त्यो एउटा मासुको चापर चाहिँ झुलाउँछ होइन, अर्को चापर चाहिँ सबै छोल बनाउनलाई छोल बनाउँछ। छोल बनाएपछि अनि घुस्यारहरू अब छोल पऱ्यो पुग्यो, अब भन्नु अब छोलपो चिन लाग्यो होइन, अब जानु पऱ्यो भनेर जान्छ कि भोज छोलपो खानलाई जान्छ।
ए अँ।
जान गएपछि अब चिउरा कति राख्ने, 2 मन राख्छ कि कति राख्छ, 2 मन 2 मन चिउरा राख्छ। चिउरा राखेपछि अनि अदुवा तिमीहरूको पिनेको त्यो आधी आधी पारेको होइन, अनि त्यो राखेर अनि छोले राखेर अनि इनाभाहरू भनेको उनीहरूको जान ल्याएको। पहिले त माटोको मेला हुन्छ, अहिले कचौरो भयो, त्यसमा उनीहरूको जाँड हालिदिन्छ। जाँड हालेपछि अनि उनीहरूले पानी दिन्छ, भाँडा पानी अलिअलि दिन्छ। त्यो पानी दिएपछि अनि कचौरा आफूले दिन्छ, उनीहरूले आफै दिन्छ। आफै दिएको नमस्कार गर्ने के गर्ने त्यो गर्छ। गरेपछि अनि हामीले देउतालाई चिउरा चढाउने, अब त्यो मासुको जाँड यो जाँड चढाएपछि अनि छोले अर्को चढाएपछि अनि अलिअलि जाँडको त्यो राखेको छ, अनि छोलेको टुक्रो राख्छ, अनि खाए पनि हुन्छ। सुरु त अस्तिदेखि भएको गुठीको सुरु आजदेखि हो।
ए ए अनि जात्रा चाहिँ कहिले हो?
जात्रा तपाईँको सिकालमा हेर्ने 11 गते हो, सिकाले हेर्ने 11 गते भयो होइन, तपाईँको 12 गते यहीँ लासीमा भयो होइन।
उम्,
तपाईँको पर्सिदेखि हेर्ने भए यहाँ यहीँ माथिको देउता त्यो खट यहाँ चाहिँ खट ल्याएर खटमा हालेर यहाँ पुज गर्छ सबैजना।
उम्,
अब को को पुज गर्ने मान्छे छ त्यसले पुज गरेर यहाँ बेलुका जात्रा हुन्छ। अनि हामी त्यहाँ माथि बसेर हामी देउता खोला हामी माथि बसेर भोज खान्छौँ। भोज खाएपछि हाम्रो नायके तारा नायके दुईजनाले त्यो सुकुन्दा त्यो झ्यालबाट नदेखाएको यो मन यो खट उचाल्नु मिल्दैन।
उम्,
तारा नायकेको हाम्रो अझ तारा नायकको अझ नभएको खट उचाल्नै हुँदैन। अनि माथि माथि दुईले माथि माथि हेर्छ उनीहरूले बोक्नेहरूलाई। यहाँ पनि खटको पनि नायकहरू तिनजना छ, किपामा भन्छ उनीहरूलाई, त्यस्तै हुन्छ कि यो ठाउँमा।
उम्,
अनि त्यो खट बोकेर लगेपछि यहाँ तिनवटा वडादौड गर्छ। वडादौड गएपछि अनि त्यहाँको भैरव गुठीको भैरव यहाँ राख्छ। अनि त्यो निस्केपछि यहाँ निस्केपछि अनि त्यो जान्छ। गएपछि अनि त्यो एउटा श्रीखण्ड भवन भन्ने छ, यो त्यो मान्छे आइरहेको बिचमा श्रीखण्ड भवन एउटा छ, त्यो पनि निस्किनुपर्छ। त्यो निस्केपछि उनीहरू उसँग सँगसँगै जान्छ। सँगै गएपछि त्यो लाठीमा जितापुर सर भन्ने छ, जितापुर सर अगाडि रोक्छ। रोकेपछि अब त्यहाँ 9वटा क्याम्पहरू जोड्नु पऱ्यो। 9 तिन तिनवटा 9वटा हुन्छ। 9वटा क्याम्प जोडेपछि मात्र अनि सवार चल्छ। चलेपछि अनि सिकाली जान्छ। सिकाली गएर सिकालीमा अब के गर्छ त्यो अब 10 गते बेलुका जाने हो, अहिले त बिहान हुन्छ कि 11 गते शनिबार बिहान हुन्छ, त्यही दिन जाने।
ए ए
हाम्रो यो जात्रा त अब भनेको अझ घटस्थापनादेखि लिएर फुलपातीसम्म हो, फुलपाती भोलिपल्टसम्म। अब त्यो खट त माथि ल्याउनु पऱ्यो नि, त्यो पनि जात्रै हो नि होइन।
ए अँ
अब त्यो इनार आएको त्यो भयो त एक 8 दिन अगाडि हुन्छ होइन।
अँ
हाम्रो जात्रा चाहिँ हामी देउता खोला कति हुन्छ भने आज छेलको कुरी नगर्ने भोलि र पर्सि यहीँ पर्सि 5 दिन हामीले गर्छौँ। हाम्रो दसैँ नआउने त्यही कारण हो। कलश स्थापनादेखि सुरु हुन्छ, अनि जमरा राख्दैन, जमरा राखेर दसैँ मान्दैन। अनि फेरि हाम्रो चामलको तेलमा चाहिँ त्यो टिक मात्रै लाउँदैन, टिका अन्त गरेर लाउँछ। अनि हामी मन पूजा गर्छ। हामी रातो सिधा, रातो टिका र कालो टिका हुन्छ नि, हाम्रो मेलामा राखेर कालो हुन्छ नि, त्यो लाउँछ हामी। अनि त्यो जमराको मात्रै फुल लाग्दैन, फुल लाग्नुहुन्छ हामी।